Hey guys, welcome to The Sports On. I hope सबैजना सन्चै हुनुहुन्छ। भोलिबाट फिफा वर्ल्ड कप 2026 सुरु हुँदैछ। सोसल मिडियाभरि करोडौँ फ्यानहरूले प्रेडिक्सन गरिरहनु भएको छ र आफूलाई मनपर्ने टिमलाई सपोर्ट गरिरहनु भएको छ। आज हामीले पनि the sports अनबाट फिफा वर्ल्ड कप 2026को प्रेडिक्सन भिडियो बनाएका छौँ, जसमा मलाई साथ दिनुभएको छ अञ्जन मामाले। सो भिडियो पुरा हेरिदिनु होला, बाँकी कुरा उहाँसँगै गरौँ। ल, मामा आइसक्नु भएको छ। मामा, स्वागत छ the sports अनमा।
Thank you, Panja. Thank you for giving me opportunity. And thank you so much, obviously, to the Sports On.
सन्चै आरामै हुनुहुन्छ?
एकदम आरामै, अनि आफ्नो आरामै?
पहिलो कुरा त धन्यवाद हजुरले, एकदमै धेरै धन्यवाद, मलाई साथ दिनलाई आउनुभयो। अनि के छ, के कस्तो चलिरहेछ त वर्ल्ड कप फ्यानहरूको तयारी? अब 2026 फिफा वर्ल्ड कप एकदमै नजिक छ। हामी लगभग अब 2 दिनमा सुरु हुँदैछ फिफा वर्ल्ड कप। के भइरहेछ?
अब मलाई सोध्छौ भने चाहिँ म चाहिँ एकदम एक्साइटेड छु, होइन? अब this time चाहिँ अलिकति प्रेसर चाहिँ छैन, एज अ फ्यान। प्रेसर चाहिँ अलिकति छैन, तर I'm always excited, किनभने अब 4 वर्षमा आउने यो वर्ल्ड कप हो, होइन? त्यही भएर अब एक्साइटेडै भइन्छ। तर एभ्री टुर्नामेन्टमा पनि एक्साइटेड नै हुन्छु म। तर यो अब वर्ल्ड कप अभियसली अब म मात्रै नभइकन संसारको सबैजना एक्साइटेड र ऊ 4 वर्ष कुरिरहन्छ सबैजना, र सबैजना एक्साइटेड नै छौँ।
फुटबलको महाकुम्भ मेला भन्छन् वर्ल्ड कपलाई, होइन? एकदमै उत्सव, एउटा सबैभन्दा ठुलो चाडपर्व हो नि वर्ल्ड कप त फुटबलको। के छ अब, कसले जित्ला त मामा 2026को फिफा वर्ल्ड कप?
मलाई सोध्छौ भने त अब अभियसली सधैँ नै म त अर्जेन्टिनालाई नै जितोस् भन्छु, होइन? तर यो वर्ल्ड कपमा चाहिँ अर्जेन्टिनाकै जर्सी छ।
जर्सी पनि अर्जेन्टिनाको छ।
तर अब यो वर्ल्ड कपमा के अरे, एकजनाले जित्छ भन्ने फिक्स चाहिँ गर्न सकिँदैन, किनभने धेरै नै टिमहरू चाहिँ एकदमै टप कन्टेन्डरहरू छन्। जस्तै अब सुरुमै लिनु पऱ्यो भने, अब सुरुमा जहिले पनि लिँदाखेरि अब फ्रान्स लिनुपर्छ, किनभने अभियसली टु वर्ल्ड कपमा फाइनल पुगिसक्यो र एउटा वर्ल्ड कप त जिति नै सक्यो, होइन? त्यसपछि स्पेन छ, भर्खरै युरो जितिरहेछ, र पोर्चुगल अभियसली सधैँ नै फेभरेट। अब यो वान अफ the favourite भनेको पोर्चुगल मानिन्छ यो टाइम, यो 2026मा, र धेरैजनाको प्रेडिक्सन अब पोर्चुगलले जित्छ भन्ने चाहिँ छ। अब इङ्ल्यान्ड छ, अलवेज एज युजल, जहिले पनि अब जहिले सेमी फाइनल, क्वार्टर फाइनल, फाइनल पुगिरहेको हुन्छ इङ्ल्यान्ड, तर अभियसली जित्दैन। त्यही पनि यो पालि पनि राम्रो नै छ। अर्जेन्टिना अभियसली नै छ। अब अब डार्क हर्सहरूमा चाहिँ मोरक्को छ आइरहेको, होइन? राम्रो राम्रो टिमहरू छ योपालि, धेरै नै टप कन्टेन्डरहरू छ। त एकजनाले जित्छ भनेर अब त्यो उसमा चाहिँ भन्न सकिँदैन, यसले नै जित्छ भनेर चाहिँ।
जे होस्, यो पालिको फुटबल अलिकति फरक हुनेवाला पनि छ वर्ल्ड कप, किनकि 48वटा टिम पहिलोपटक खेल्दैछन्।
फरक।
अनि अलिकति अलिकति लो लेभलको ग्रुपहरूलाई पनि, सरी, टिमहरूलाई पनि मौका छ नि त यसपालि, आफूले आफूलाई प्रुफ गर्ने मौका छ। हाम्रो मामा चाहिँ आफू पनि एउटा लोकल लेभलको प्लेयर पनि हुनुहुन्छ र एउटा एकदमै ठुलो फुटबल फ्यान पनि हुनुहुन्छ। आज चाहिँ मामा र म भएर वर्ल्ड कपको प्रेडिक्सन गर्नेछौँ। मामा, ल सुरु गरौँ है त।
ल, हुन्छ, ल ल म
हजुरले चाहिँ अब अर्जेन्टिनाको फ्यान भएर मात्र होइन, पुरै होल फुटबलको फ्यान भएर चाहिँ प्रेडिक्सन गर्नुपर्ने हुन्छ। ल, ठिक छ, let's ल, म सुरु गरौँ।
okay.
हामीलाई चाहिँ तपाईँले ग्रुप एबाट ग्रुप एलसम्म प्रत्येक टोलीबाट को को, कुन कुन टिम चाहिँ नकआउट स्टेजमा पुग्छ भन्ने कुरा बुझाउनु पर्ने हुन्छ है त। डाइरेक्ट होइन, स्टेप बाई स्टेप बुझाउनु पर्ने हुन्छ हजुरले मलाई र मेरो भ्युवरलाई।
ओके, ल म स्टार्ट गर्छु। सो हामीलाई अभियसली थाहा नै छ, योपालिको 2026 World Cup different हुँदैछ र Canada, USA and the Mexico are the host country, and this time in very very first time 2026 World कपमा 48वटा टिम चाहिँ राउन्ड अफ 12 छ, जुन हरेक एउटा ग्रुपमा चाहिँ, सरी, 12वटा ग्रुप छ र हरेक एउटा ग्रुपमा चाहिँ चारवटा टिम हुन्छ। भन्न चाहिँ 48वटा टिम, र त्यसमा चाहिँ राउन्ड अफ 32 चाहिँ एउटा एक्स्ट्रा हुन्छ योपालि। राउन्ड अफ 32को लागि चाहिँ हरेक ग्रुपबाट चाहिँ टुवटा टिम चाहिँ अटोमेटिकली क्वालिफाई हुन्छ, टप टु टिम, र third best team with that 12 group, तिनीहरू चाहिँ आठजना चाहिँ क्वालिफाई हुन्छ राउन्ड अफ 32को लागि चाहिँ। So and after that, 32 पछि round of 16, quarter final, semi final and final as usual.
भनेपछि ग्रुप स्टेजबाट फालिएको आठवटा टिम पनि, बेस्ट आठवटा टिम चाहिँ राउन्ड अफ 32मा पुग्न पायो, पुग्ने भयो।
सो त्यो आठवटा टिम चाहिँ कसरी चाहिँ पुग्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ गोल डिफ्रेन्स हेरिन्छ र फेयर प्लेहरू हेरिन्छ, अब अनि पोइन्ट्स हेरिन्छ। जस्तै मानौँ अब चारवटा ग्रुपको अब ती तिन पोइन्टै छ अरे चारवटा टिमको, चारवटा ग्रुपमा ती तिन पोइन्ट छ अरे थर्ड बेस्ट टिमको, होइन? अब उनीहरूको चाहिँ गोल डिफ्रेन्स हेरिन्छ। अब एउटा टिमको चाहिँ गोल डिफ्रेन्स तिन छ, अर्कोको दुई, अर्कोको एक, अर्कोको माइनस छ भने चाहिँ त्यो तिनवटा टिम चाहिँ क्वालिफाई हुने भयो। त्यो माइनस भएको टिम चाहिँ क्वालिफाई हुने भएन टप एटकोबाट, टप एटको लागि चाहिँ।
हजुर हजुर।
थर्ड बेस्ट टिमबाट। सो त्यसरी चाहिँ
भनेपछि यो पालि धेरै नै डिफिकल्ट छ।
डिफिकल्ट छ, तर एक्साइटेड नै हुन्छ यो गेम, किनभने अभियसली 48वटा टिम छ। 48वटा टिम भन्नेको टिम मात्रै होइन कि 48वटा कन्ट्री हो, होइन? अनि 48वटा कन्ट्री हुँदाखेरि बिलियन्स एन्ड बिलियन्स मान्छेहरू कभर हुन्छ र त्यसमा पनि अब सिलेक्ट नभएको कन्ट्रीहरू, जस्तै अब हामी मानौँ नेपाल, होइन, बङ्गलादेश, यो एसिया कन्ट्रीहरू जुन चाहिँ धेरै क्वालिफाई भएको छैन, तर उनीहरू पनि फुटबल फ्यानहरू छन्।
हजुर। हजुर।
अब एसियाको कुरा गर्दाखेरि अब हामी आधी वर्ल्डको पपुलेसन त एसियामै छ। चाइना भयो, इन्डिया भयो, होइन, अरू सबै कुरा गर्दै वर्ल्डको त हाफ पपुलेसन त एसियामै छ, तर उनीहरू पनि एक्साइटेड नै छन्, होइन?
इन्डियामा। एसियामा छ।
त्यही भएर यो वर्ल्ड कप अलवेज एक्साइटेड नै हुन्छ।
स्पेसल्ली युएसएमा त दुनियाँभरिको मान्छेहरू थुप्रेर बसेका छन्, किनकि हरेक देशको। सो त्यो भएर नि यसपालि चाहिँ लगभग ग्राउन्ड खाली चाहिँ हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन। होपफुल्ली नहोस् नै भनिन्छ, तर अब त्यही हो, युएसएमा हुँदैछ।
मामा त अब हजुर। हुन्छ, अब लेट्स अब सुरु गरौँ न त हाम्रो ग्रुप एबाट हजुर।
ओके। ओके।
सुरु गरौँ।
सो हामीलाई थाहा नै छ, ग्रुप एमा छ Mexico, South Africa, Korea and Czechia.
Czechia.
Okay, yes, Czechia. So अब म as a host country Mexico, अब अलवेज मेक्सिको जहिले पनि अब के अरे राउ के अरे नकआउट स्टेजमा अभियस जहिले पनि गइरहेको। साउथ कोरिया चाहिँ भर्खरै आइरहेको छ, तर अभियसली राम्रो खेल्छ र साउथ कोरियाले पनि एज लास्ट वर्ल्ड कप हामीले हेर्दाखेरि पनि साउथ कोरियाले राम्रो प्रदर्शन गरेको थियो, होइन? तर म यसमा चाहिँ अलिकति हार्स भएर चाहिँ एज अ होस्ट कन्ट्रीलाई चाहिँ अलिकति सपोर्ट गर्छु। त्यही भएर मेक्सिको चाहिँ फर्स्टमा राख्छु म, अनि सेकेन्डमा कोरिया र चेक्सियालाई चाहिँ म थर्डमा राख्छु। र साउथ अफ्रिका के अरे अब उनीहरू आउट हुनै पर्छ, एलिमिनेट हुने भनेको साउथ अफ्रिका योबाट उनीहरूको चान्स छैन।
भनेपछि ग्रुप एबाट तपाईँको अनुसार चाहिँ तपाईँको अनुसार ग्रुप एबाट मेक्सिको र साउथ कोरिया चाहिँ
होइन। स्योर स्योर जाने नै भयो, होइन? र त्यसपछि अब हामी मुभ फरवर्ड गरौँ ग्रुप बीमा।
ओके। ग्रुप एबाट।
ग्रुप बीमा छ हाम्रो क्यानाडा, बोस्निया, कतार, स्विजरल्यान्ड। सो फेरि पनि अब यहाँ त्यस्तो विधि अब अलिकति यहाँ कम्पिटेटिभ गेम चाहिँ देख्न सकिँदैन, तर पनि राम्रो टिमहरू छन्, होइन? भयो क्यानाडा अब अभियसली के अरे पास्ट हामीले few couple of years back हेऱ्यो भने र अहिले यो इयर पनि हेऱ्यो भने एकदमै राम्रो गेमहरू खेल्दै आइरहेको छ र एज अ होस्ट कन्ट्री पनि हो क्यानाडा। त्यही भएर चाहिँ मैले क्यानाडालाई फेरि पनि टपमा राख्छु। त्यसपछि म स्विजरल्यान्डमा जान्छु र त्यसपछि म बोस्नियामा जान्छु र कतार एलिमिनेट हुन्छ यो टिमबाट पनि, यो ग्रुपबाट पनि। उनीहरूको लागि थर्ड बेस्ट प्लेसको लागि अलिकति गाह्रै नै छ।
भनेपछि ग्रुप बीबाट क्यानाडा र स्विजरल्यान्ड दुईटा। ओके, ग्रुप सीबाट।
सो ग्रुप सीमा हाम्रो छ ब्राजिल अनि मोरक्को, हेटी, स्कटल्यान्ड। र यो ग्रुपमा चाहिँ अलिकति टफ चाहिँ हुनसक्छ, होइन? तर पनि अब मोरक्कोमा म चाहिँ कन्फ्युजिङ चाहिँ मोरक्कोलाई राखौँ कि ब्राजिललाई टपमा राखौँ भन्ने चाहिँ मलाई अलिकति कन्फ्युजिङ थियो। तर पनि अब म चाहिँ टिमलाई भन्दा चाहिँ यसको कोचलाई चाहिँ एकदमै एडमायर गर्छु, जुन चाहिँ एन्चेलोटी हो। त्यही भएर चाहिँ म उसलाई चाहिँ एकदम बिलिभ गर्छु। त्यही भएर चाहिँ म ब्राजिललाई चाहिँ टपमा राख्छु, होइन? ऊ सायद कोच नभएको, कोच कोच चाहिँ हाम्रो त्यो एन्चेलोटी नभएको भए चाहिँ सायद मैले मोरोक्कोलाई राख्थेँ होला, किनभने मोरोक्को एकदमै बेस्ट टिम हो।
ब्राजिलमा
लास्ट टाइम सेमी फाइनलमा गएर हारेको हो मोरोक्को पनि, होइन? र हाम्रो एफकन कपमा पनि मोरोक्को गएर फाइनलमा पुगेर सेनेगलसँग हारेको।
हो है।
तर मोरोक्कोसँग आफ्नो एकदमै टिम राम्रो छ योपालि। तर तर त्यही भएर म मोरोक्कोलाई सेकेन्ड चाहिँ राख्छु र स्कटल्यान्डलाई थर्ड राख्छु र हेटी इलिमिनेट हुन्छ यहाँबाट पनि।
मोरक्कोलाई सेकेन्ड।
र ग्रुप डीमा हामी ग्रुप डीमा फेरि हाम्रो one of the host country छ USA, Paraguay, Australia and the Turkey. So म यहाँ चाहिँ अभियसली हामी युएसए राम्रै खेलिरहेछ र उनीहरू यो टिमहरू यहाँ परेको टिमहरूभन्दा युएसए अलिकति राम्रो टिम नै हो।
Turkey.
त्यही भएर युएसएलाई चाहिँ म टपमा राख्छु। Then म टर्कीमा जान्छु र त्यसपछि अस्ट्रेलिया थर्ड, प्याराग्वे यहाँबाट आउट हुन्छ ग्रुप स्टेजदेखि।
हजुर। ओके।
र हामी के अरे ग्रुप इमा जाउँ।
ग्रुप ई।
ग्रुप इमा हाम्रो छ जर्मनी, त्यसपछि हाम्रो यो कुन टिम हो अर्को ग्रुप जर्मनी
कुरासाओ।
कुराकाओ एन्ड कोटे डेभर इक्वेडर छ है त।
कुवा
सो यस, यसमा कुनै डाउटै छैन, जर्मनी टप गर्छ र इक्वेटर पनि one of the South American team हो, अलिकति राम्रो एकदमै फिजिकल टिम छ, जान थर्ड सेकेन्ड प्लेस गर्छ, त्यही भएर मैले सेकेन्ड चुज गरेँ।
इक्वेटर। जर्मनी टपमा छ।
अनि त्यसपछि अनि के अरे कोटा डेल इबोर हो कि के भन्नेलाई चाहिँ म थर्ड राख्छु।
इक्वेटर सेकेन्ड।
त्यसपछि अनि फोर्थमा चाहिँ अनि कुराकाओ हुन्छ, उनीहरू चाहिँ इलिमिनेट हुन्छ।
ओके। कुराकाओ।
अनि ग्रुप एफमा मुभ फरवर्ड गरौँ। यसमा हाम्रो छ नेदरल्यान्ड, जापान, स्विडेन अनि टुनिजिया छ।
टुनिसिया। ओके।
टुनिजिया छ। एन्ड सो यसमा पनि डाउट छैन, कसैलाई पनि डाउट हुँदैन होला पनि, everyone can agree with me. So Netherland will top the group, then Japan and Sweden and Tunisia eliminate हुन्छ।
ओके, ग्रुप जी।
त्यसमा ग्रुप जीमा, हामी ग्रुप जीमा हेरौँ, बेल्जियम छ, इजिप्ट छ, इरान छ, न्युजिल्यान्ड छ।
ग्रुप जीबाट।
यसमा चाहिँ अलिकति ट्रिकी हुनसक्छ, सेकेन्ड प्लेसको लागि नि अलिकति टफ नै हुनसक्छ।
न्युजिल्यान्ड।
तर पनि अब एज ए इन्डिभिजुअलीले नि बेला बेला डिफ्रेन्स चाहिँ धेरै नै पार्छ टिममा। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ अभियसली डाउटै छैन, बेल्जियम हुन्छ। सेकेन्डमा इजिप्टलाई राख्छु म, त्यसपछि म थर्डमा न्युजिल्यान्डलाई राख्छु र फोर्थमा इरान, जुन चाहिँ इलिमिनेट हुन्छ। हामी ग्रुप एचमा जाउँ।
ओके। ग्रुप एचबाट।
ग्रुप एचमा हाम्रो छ स्पेन, त्यसपछि ग्रुप एचमा अर्को टिमलाई काबो काबो भार्डे छ, अनि साउथ सरी साउदी अरेबिया अनि उरुगे छ।
काबुल। साउदी अरेबिया। उरुग्वे।
यसमा अब कसैलाई डाउटै हुँदैन, सबैजना वर्ल्डको सबैजना एग्री हुनसक्छ स्पेन।
ओके।
तर पनि अब Uruguay one of the best team र एकदम फिजिकल टिम हो, जित टपमा आउन पनि सक्छ, तर स्पेनको लेभलमा त्यस्तो विधि छैन र स्पेनले एनी how उनीहरूले निकाल्छ नै। त्यही भएर म टपमा स्पेनलाई राख्छु, त्यसपछि उरुगे सेकेन्ड, त्यसपछि साउदी अरेबियालाई थर्ड राख्छु, अनि त्यसपछि काबो भार्डेलाई चाहिँ इलिमिनेट हुन्छ जुन चाहिँ।
निकाल्छ। साउदी अरेबिया। ओके। काबो भर्दे।
त्यसपछि ग्रुप आईमा बढौँ।
ओके।
हाम्रो यहाँ छ ग्रुप आईमा, ग्रुप I चाहिँ म वान अफ the एकदम हार्ड हार्ड ग्रुप, के अरे ग्रुप अफ डेथ मान्छु यसलाई चाहिँ म ग्रुप, किनभने फ्रान्स एकदमै हामीले देख्न सकिन्छ लगातार दुईवटा वर्ल्ड कपमा फाइनल पुगिसकेको छ। सेनेगल भर्खरै एफकन कप जितेर आएको छ र नर्वेमा एकदमै टिमहरू राम्रो छ एकदमै, हाम्रो हालान्ड भन्यो, हाम्रो अर्को सबै कुरा राम्रो छ हाम्रो नर्वेमा चाहिँ। त्यही भएर वान अफ the यो एकदम ग्रुप अफ डेथ भन्न सकिन्छ होइन।
निराश भयो।
टफ छ ग्रुप के अरे ग्रुप टपमा पनि को आउन सक्छ आउन सक्दैन भन्ने चाहिँ भन्नै सकिँदैन। तर पनि अब हामीले चाहिँ अब यो कुरालाई डिनाइ गर्नु हुँदैन कि अब फ्रान्स त दुईवटा सेमी फाइनल खेलिसकेछ नि त। त्यही भएर चाहिँ म फाइनलमा चाहिँ फ्रान्सलाई, फर्स्टमा चाहिँ फ्रान्सलाई नै राख्छु होइन। अब सेनेगल र नर्वेमा चाहिँ अलिकति गाह्रो चाहिँ छ सेकेन्डमा, उनीहरूलाई अलिकति नेक टु नेक जान सक्छ, अनि उनीहरूको गोल डिफरेन्सले चाहिँ सेकेन्ड चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिरहेको छु मैले। तर पनि मैले चाहिँ आफ्नो गट फिलिङ अनुसार चाहिँ म सेनेगललाई चाहिँ सेकेन्डमै राख्छु, त्यसपछि नर्वे थर्ड, अनि त्यसपछि इराक चाहिँ इलिमिनेट हुन्छ। अनि ग्रुप जेमा ग्रुप जेमा without doubt Argentina first, त्यसपछि अनि जोर्डन सेकेन्ड हुन जान्छ, अनि अस्ट्रेलिया थर्ड, त्यसपछि हाम्रो अल्जेरिया बाहिर निस्किन्छ।
ओके। Jersey अर्जेन्टिना अभियसली। हजुर। हजुर।
अनि ग्रुप केमा चाहिँ अब मेरो वान अफ the प्रेडिक्सनको चाहिँ एकदम कन्ट्रोभर्सी हुनसक्छ कल यो चाहिँ ग्रुप के को चाहिँ, किनभने यहाँ चाहिँ पोर्चुगल छ, त्यसपछि हाम्रो अर्को पोर्चुगल भयो, अनि सिआर कङ्गो छ, अनि you Uzbekistan छ, उज्बेकिस्तान छ र कोलम्बिया छ।
ग्रुप के। उज्बेकिस्तान। उज्बेकिस्तान। कोलम्बिया।
त्यसपछि यसमा चाहिँ मैले फर्स्ट चाहिँ मलाई चाहिँ गट फिलिङ हो, म अब अन the paper भन्दा पनि एकदम गट फिलिङ अनुसार जान्छु र गर्न पनि सक्छ होला।
ओके।
कोलम्बिया फर्स्ट, सेकेन्ड पोर्चुगल, त्यसपछि डिआर कङ्गो, अनि उज्बेकिस्तान चाहिँ आउट हुन्छ यसबाट चाहिँ।
अब यो कुरा त एकदमै कन्ट्रोभर्सियल कुरा भयो त। पोर्चुगल त अहिले तपाईँको सम्भवतः क्रिस्टियानो रोनाल्डोको अन्तिम वर्ल्ड कप र प्लस पोर्चुगल एकदमै नाम नै काफी छ। पोर्चुगल भन्ने बित्तिकै मान्छेहरू यसै पनि अहिले हजारौँ तपाईँको फ्यान्सहरू चाहिँ सबैले चाहे टिकटकमा होस्, चाहे फेसबुकमा होस्, चाहे इन्स्टाग्राममा होस्, प्रत्येक रिल स्क्रोल गर्दा यसपालि जित्ने पोर्चुगलले। तपाईँले पोर्चुगललाई चाहिँ के को आधारमा, होइन, के को आधारमा तपाईँले पोर्चुगललाई सेकेन्ड प्लेस दिनुभयो? यो कुरा तपाईँले क्लियर बनाइदिनु न हामीलाई।
अँ, Thank you very much for asking that question, भान्जा। It's very good question. So explanation पनि मसँग छ। त्यसै म त्यो अँध्यारोमा त्यो झटारो हाने जस्तो चाहिँ होइन।
हजुर।
मैले कोलम्बियालाई फर्स्टमा राख्नु चाहिँ फर्स्ट रिजन चाहिँ Colombia one of the best team हो। कोलम्बिया रोड्रिगेज छ, लुइस डियाज छ, उनीहरूको डिफेन्स राम्रो छ र लास्ट टाइम कोपा अमेरिकामा पनि उनीहरू फाइनल पुगेको हो। र कोलम्बियाको रिसेन्टली गेमहरू हेऱ्यो भने उनीहरूले हरेक गेमहरू डिफ्रेन्ट ट्याक्टिक्सले एप्रोच गरेछन् र उनीहरू के अरे जित्दै आइरहेको नि छन् र एकदम फिजिकल टिम हो। कोलम्बियासँग खेल्न धेरै गाह्रो हुन्छ टिमहरूलाई, जुन अब अभियसली हेर्दै गइसकेपछि हामीलाई थाहा नै हुन्छ। र पोर्चुगल विदाउट डाउट पोर्चुगल फाइनलसम्मै पुग्छ। यो र यहाँ सेकेन्डमा राखेर पनि अब नपुग्ने भन्ने हुँदैन, पुग्छ, नपुग्ने भन्ने छैन, पुग्छ होइन। तर गेम चाहिँ हरेक फुटबल चाहिँ अन the paper कहिले नि खेलिँदैन होइन।
हजुर।
On the paper Portugal one of the best team हो, कसैले डिनाइ गर्न सक्दैन। अहिले पनि ऱ्याङ्कमा निकाल्यो भने पोर्चुगल टपमै फिनिस गर्छ र धेरैजनाको एनालाइसिस र प्रेडिक्सन चाहिँ यो छ चाहिँ यो वर्ल्ड कपमा चाहिँ पोर्चुगलले जित्छ भन्ने होइन। तर पोर्चुगलको चाहिँ एउटा के प्रब्लम छ भन्दा उनीहरूको टिमवर्क कहिले पनि देखेको छैन। हामीले इच एन्ड एभ्री गेम हेऱ्यो भने टिमवर्क काहीँ पनि छैन। त्यहाँ सुपर स्टारहरू छ, सुपर स्टारले कहिले पनि गेमहरू जितिँदैन होइन। लास्ट टाइम हामी अर्जेन्टिनाको गेम हेरौँ होइन, उनीहरूको अर्जेन्टिना फर्स्ट गेम हार्दाखेरि नै के अरे सबले डाउट गरिसकेको थिएन, कोही छैन, मेसी बाहेक कोही छैन भनेको थिएन।
हजुर।
तर त्यहाँबाट इमर्जिङ साउदी अरेबियासँग पहिलो गेम हार्दाखेरि, तर त्यहाँबाट इमर्जिङ प्लेयरहरू पुरै के अरे विदाउट सुपर स्टार जितेको टिम हो नि त अर्जेन्टिना लास्ट लास्ट इयर त कुनै सुपर स्टार थिएन।
साउदी अरेबियासँग पहिलो गेम हार्दाखेरि। हो। हो सर।
तर त्यो वर्ल्ड कप जितिसकेपछि सुपर स्टार बनेको टिमहरू चाहिँ त्यो प्लेयरहरू चाहिँ होइन।
हजुर हजुर। हजुर। हजुर।
पोर्चुगलमा अलरेडी इस्टाब्लिस सुपर स्टारहरू छ र धेरै राम्रो टिमहरू छ। उनीहरूको मिडफिल्डरलाई त one of the best midfielder in the वर्ल्डै हो, किनभने हाम्रो बर्नार्डो सिल्भा छ होइन, फर्नान्डो के अरे ब्रुनो फर्नान्डेज छ होइन, हाम्रो डिफेन्सर नुनो मेन्डिस छ, सब छ होइन।
पोर्तुगलको। हजुर।
अगाडि क्रिस्टियानो Ronaldo obviously.
हजुर।
तर हाम्रो चाहिँ उनीहरूको चाहिँ एउटा के छैन भन्दाखेरि टिम, एउटा टिमको त्यो एउटा लगाव हुन्छ, एउटा टिम कम्युनिकेसन चाहिँ एकदम ल्याक गर्छ उनीहरूको चाहिँ। त्यही भएर पनि हामीले रिसेन्टली युरोहरू हेऱ्यो भने, उनीहरूको इन्टरनेसनल टुर्नामेन्टहरू हेऱ्यो भने उनीहरू कहिले पनि कन्सिस्टेन्टली नै गेम्सहरू जितिरहेको नै हुँदैन।
हजुर।
कहिले कहिले एउटा गेम हारिरहेको हुन्छ होइन, त्यस्तो भइरहेको हुन्छ कि भन्न खोजेको चाहिँ उनीहरूको एउटा त्यो एप्रोच नभएको हो कि एउटा टिम कम्युनिकेसन नभएको कि केही न केही त्यो अलिकति त्यो केही न केही चाहिँ पुग्दैन कि त्यो कुरामा चाहिँ।
हजुर। केही न केही चाहिँ मिसिङ छ, केही न केही मिसिङ छ।
केही न केही कम छ। त्यो
ओके बाबा, लेट्स अब ग्रुप एलतिर जाउँ। हुन्छ, ठिक छ।
ओके। सो ग्रुप एलमा हाम्रो छ इङ्ल्यान्ड, क्रोएसिया, घाना अनि पानामा छ।
घाना, पानामा।
सो यहाँबाट कुनै डाउट छैन, इङ्ल्यान्ड टप गर्छ, क्रोएसिया आउँछ, त्यसपछि अनि घाना थर्ड आउँछ र पानामा चाहिँ हाम्रो के अरे इलिमिनेट हुन्छ।
ओके।
र हामीलाई अब यहाँ सोधेको छ अब pick the best third place team भनेछ होइन।
एलिमिनेट हुन्छ। ओके मामा।
त्यसपछि म अब म बेस्ट थर्ड टिम चुज गर्छु।
ओके मामा। हजुर हजुर।
सो बेस्ट थर्ड टिममा म सुरुमा जान्छु Norway, without doubt. Third place गरे पनि नर्वे आउँछ।
नर्वे। हजुर।
अस्ट्रेलिया, त्यसपछि स्विडेन, त्यसपछि स्कटल्यान्ड, त्यसपछि न्युजिल्यान्ड, त्यसपछि अस्ट्रिया।
अस्ट्रेलिया। स्विडेन। स्कटल्यान्ड। न्युजिल्यान्ड। अस्ट्रिया।
अनि मलाई चान्समा लाग्छ बोस्निया आउन सक्छ, किनभने त्यस्तो विधि गाह्रो छैन त्यो ग्रुपमा टप गर्नको लागि।
बोस्निया। बोस्निया अनि एउटा बाँकी छैन।
अब त्यसपछि अर्को कुन ग्रुपमा थियो, सायद चेक्सिया आउन सक्छ, चेक्सिया आउन सक्छ।
त्यो कुरा साउदी अरेबियाले हजुरले किन?
साउदी अरेबिया छैन त्यो।
अघिल्लो वर्ल्ड कपमा त वर्ल्ड कपमा अर्जेन्टिनालाई हराएको होइन त साउदी अरेबियाले?
त्यो त्यो त्यही नै हो, एचिभमेन्ट नै त्यही नै हो उनीहरूको, त्योभन्दा धेरै छैन अरू एचिभमेन्ट। एचिभमेन्ट नै त्यही हो उनीहरूको।
ओके ओके, ठिक छ, अब राउन्ड अफ 32मा जाउँ हामी।
तर हेर किनभने अब मैले अहिले यहाँ भर्खरै माथि हेर्न मिलेन, उनीहरूको टफ छ, उनीहरूको ग्रुप टफ नै छ। उम्, उम्।
ठिक छ, हुन्छ, अब राउन्ड अफ 32तिर जाउँ है त।
त्यसपछि राउन्ड अफ 32मा जाउँ। सो यस राउन्ड अफ 32मा हेर्न सकिन्छ हामी। फर्स्ट गेम छ Germany versus Australia.
Germany versus Australia.
अब यसमा कुनै डाउट छैन। सरप्राइज अस्ट्रेलियाले गो थ्रु गर्यो भने सरप्राइज पनि नहौँ, किनभने लास्ट टाइम अर्जेन्टिना र अस्ट्रेलिया खेल्दाखेरि पनि एकदमै गाह्रो भएको थियो अर्जेन्टिनालाई जित्नलाई अस्ट्रेलियालाई। त्यही भएर सरप्राइज चाहिँ हुन हुँदैन, तर पनि म जान्छु चाहिँ जर्मनीसँग। अभियसली यसमा कुनै डाउट छैन।
ओके।
र फ्रान्स र स्विडेन, यसमा नि कुनै डाउट छैन, म फ्रान्सलाई पिक गर्छु।
स्वाभाविक फ्रान्स।
त्यसपछि कोरिया र स्विजरल्यान्ड, अलिकति यो गेम ट्रिकी हुनसक्छ, तर पनि म साउथ कोरियालाई चाहिँ म के अरे अगाडि बढाउँछु।
ओके मामा। स्विजरल्यान्ड।
र नेदरल्यान्ड र मोरक्को, यो चाहिँ एकदमै यो राउन्ड अफ 32को चाहिँ बेस्ट गेम चाहिँ हुनसक्छ।
ओकेमा। मोरक्को।
र नेदरल्यान्ड र मोरक्को चाहिँ मेबी पेनाल्टी सुटआउटमा धरी जान सक्ने गेम हुन्छ यो चाहिँ, होइन? तर पनि म नेदरल्यान्डलाई चाहिँ म गो थ्रु दिन्छु।
हजुर।
अनि त्यसपछि के अरे पोर्चुगल र क्रोएसिया आयो।
ओके। पोर्चुगल र क्रोएसिया।
यो गेममा जे नि हुनसक्छ, यो गेममा जे नि हुनसक्छ। क्रोएसिया अहिलेसम्म लगभग दुई तिनवटा वर्ल्ड कप हेरियो भने हामीले क्रोएसिया यो 2018मा सेकेन्ड, 2022मा थर्ड, त्यसपछि त्योभन्दा अगाडि पनि उनीहरू सेमी फाइनलसम्म हो कि राउन्ड अफ क्वार्टर फाइनलसम्म पुगेको टिम हो क्रोएसिया। जति उनीहरूको बुढो टिम छ तर एकदम एक्सपिरियन्सले भरेको टिम छ।
हो।
उनीहरू जहिले पनि नकआउटमा उनीहरूलाई निकाल्न आउँछ, कसरी गेम जित्न चाहिँ आउँछ, होइन? ट्रोफी नजित पनि गेम जित्न आउँछ उनीहरूलाई। तर पनि पोर्चुगल त वान अफ the कन्टेन्डरै हो र उनीहरूलाई डाउटै छैन। त्यही भएर म गो थ्रु चाहिँ म अब पोर्चुगललाई नै दिन्छु। सरी सरी क्रोएसिया फ्यान, तर पोर्चुगललाई गो थ्रु दिनुपर्छ मैले।
पोर्चुगल दिनुहुन्छ। पोर्चुगल।
त्यसपछि हाम्रो आयो स्पेन र जोर्डन, कुनै डाउट छैन, कसैलाई पनि डाउट हुँदैन पनि, स्पेन गो थ्रु गर्छ।
स्पेन।
तल आउँछ युएसए र बोस्निया।
युएसए र बोस्निया।
युएसए फेरि गो थ्रु गर्छ। त्यसपछि बेल्जियम र चेकिया आउँछ।
बेल्जियम र चेकिया।
म यसलाई बेल्जियमलाई नै गो थ्रु दिन्छु, कुनै डाउट छैन।
बेल्जियमलाई।
र ब्राजिल र जापान, यसमा पनि दुनियाँभरको मान्छेलाई हार्ट एट्याक आउन सम्भावना हुन्छ।
ब्राजिल र जापान।
रोइ मान्छेहरू होला, रोइबासी होला, होइन? धेरै गाह्रो होला। जापानले जित्यो भने चाहिँ सरप्राइज चाहिँ हुनुहुन्न हामीले, सरप्राइज चाहिँ हुनुहुन्न।
होइन है।
जापानले किनभने नजितेको नि होइन, जापानले जर्मनीलाई नै जित्या हो। त्यो कुनै सरप्राइज हुन हामीलाई उस छैन। तर पनि ब्राजिललाई मैले पहिला भने पनि मलाई कोचमा एकदमै हेड कोचमा, उनीहरूको हेड कोचमा चाहिँ मलाई बिलिभ छ। यो गेम चाहिँ उनीहरूले गो थ्रु चाहिँ गर्छ नै ब्राजिललाई, म त्यही भएर गो थ्रुको दिन्छु।
ब्राजिल।
र इक्वेडर र सेनेगलमा चाहिँ यो गेम पनि टफ हुनसक्छ, तर सेनेगलले इजिली नै 90 मिनट्समा चाहिँ गो थ्रु नै गर्छ।
जित्छ।
मेक्सिको र स्कटल्यान्ड, मेक्सिकोलाई नै म चुज गर्छु। मेक्सिको जहिले पनि अगाडि बढी नै रहेको हुन्छ, फाइनल सेमी फाइनल नपुगे पनि। र इङ्ल्यान्ड र अस्ट्रियामा म इङ्ल्यान्डलाई गो थ्रु दिन्छु। र अर्जेन्टिना र उरुग्वेमा यो गेममा येल्लो कार्डको बर्सात हुन नि सक्ने सम्भावना धेरै नै हुन्छ राउन्ड अफ 32मा, होइन?
ओके।
एकदमै टफ हो यो, दुइटै साउथ अमेरिकन टिम हो। ए यहाँ अब रगत सगत नि बग्न सक्ने प्रोभाबिलिटी देखिन्छ हाम्रो। तर पनि अब हामीले तर पनि अब हाम्रो रिसेन्टलीको पास्ट हेऱ्यो भने अर्जेन्टिनाले उरुग्वेलाई कपाल अफ टाइम जितिसकेको छ।
यस्तो नहोस्।
जो पाँचमा चारचोटि जितिसकेको छ, एकचोटि उरुग्वेले जितेको छ। त्यही भएर यसपालि गो थ्रु फेरि म अर्जेन्टिनालाई नै दिन्छु। र अर्को आयो।
ठिक छ। हजुरले अर्जेन्टिनाको जर्सी लगाएर भन्नुभएको त होइन?
होइन, त्यो अर्जेन्टिनाको जर्सी लगाएर त होइन।
जेर्सी
हामीले पास्ट हेऱ्यो भने पनि उनीहरू वर्ल्ड कप क्वालिफायरमा गेमहरू हेऱ्यो भने पनि र त्योभन्दा अगाडि पऱ्यो उनीहरूको गेमहरू हेऱ्यो भने ल मैले जस त्यस्तो विधि मलाई नलेज चाहिँ भएन, मलाई याद भएन। तर पाँचचोटि खेल्दाखेरि चारचोटि चाहिँ जितिसकेको छ अर्जेन्टिनाले उरुग्वेलाई। त्यही भएर त्यो आधार त्यो त्यो आधारमा चाहिँ मैले अर्जेन्टिनालाई अगाडि बढाएको।
ठिक छ। ओके।
अनि त्यसपछि इजिप्ट र टर्कीमा चाहिँ ट्रिकी गेम हो यो।
हुन्छ।
ट्रिकी, एकदमै ट्रिकी गेम हो। भन्न सकिँदैन, पेनाल्टी नै हुनसक्छ, जे नि हुनसक्छ। तर म चाहिँ आफ्नो गट फिलिङ अनुसार टर्कीलाई चाहिँ गो थ्रु दिन्छु। अनि त्यसपछि हाम्रो अर्को आउँछ क्यानाडा र न्युजिल्यान्ड। न्युजिल्यान्डको सफर यहीँसम्म मात्रै हो।
न्युजिल्यान्ड।
न्युजिल्यान्ड जान सक्दैन, उनीहरूसँग टिम डेप्थ छैन। क्यानाडाको अलिकति टिम डेप्थ छ, अगाडि बढ्छ क्यानाडा। त्यसपछि कोलम्बिया र नर्वे, यो पनि एकदमै क्रेजी गेम हुनेवाला छ।
क्यानाडा।
रमाइलो नि हुन्छ यो गेम हेर्नलाई। हामीले पेनाल्टी सुटआउट नि देख्न सकिन्छ। तर पनि कोलम्बियाले हुकर कुक जित्छ नै, कोलम्बियाले गो थ्रु म कोलम्बियालाई दिन्छु।
नर्वे फाइनल। ओकेमा।
अब हामी हाम्रो राउन्ड अफ 16मा जाउँ।
16।
अब हामी राउन्ड अफ 16मा यहाँ देखिन्छ जर्मनी र फ्रान्स।
ओकेमा।
यहाँ चाहिँ यो गेम चाहिँ अब एकदमै ट्रिकी लाग्न सक्छ मान्छेहरूलाई यो गेम, होइन?
ओके।
गाह्रो, को पिक गर्ने, कसले जित्न सक्ला भन्ने अलिकति डाउट लाग्न सक्छ। तर म चाहिँ अब पास्टको गेमहरू हेरेर र उनीहरूको एचिभमेन्ट हेरेर चाहिँ म फ्रान्सलाई चाहिँ अगाडि बढाउँछु, किनभने दुईचोटि फाइनल खेलिसक्यो।
Obviously final France.
त्यही भएर चाहिँ म फ्रान्सलाई चाहिँ म सेमी क्वार्टर फाइनलमा चाहिँ अगाडि बढाउँछु। अब यहाँ साउथ कोरिया र नेदरल्यान्ड। अब अब यो कोरियाको पनि अब यहीँसम्म मात्रै हो सफर, यहाँबाट अब अगाडि बढ्न सक्दैन।
नेदरल्यान्ड।
नेदरल्यान्डलाई गो थ्रु दिन्छु म, होइन?
इजिली। ओके।
त्यसपछि पोर्चुगल र स्पेन छ। अब पोर्चुगल र स्पेन चाहिँ अब म यहाँ चाहिँ अब त्यही हो, मिलियन्स एन्ड बिलियन्स फ्यानको चाहिँ अब यहाँ सपना टुट्नेवाला छ, किनभने एकदम टफ छ, स्पेन छ।
एकदमै टफ पनि छ यो स्पेन र पोर्चुगल।
तर यो गेम चाहिँ यो गेम पेनाल्टीसम्म जान सक्छ होइन, तर पेनाल्टीमा नजान पनि सक्छ।
स्टारहरूले भरिएको।
इजिली गेम एउटा टिमले स्कोर गरेर अर्को टिमले स्कोरै नगर्न पनि सक्छ, कि त स्कोरै नभएर पेनाल्टीमा सुटआउटमा बल्ल जित्न सक्ने सम्भावना हुन्छ। त्यो पेनाल्टीमा पुग्यो भने स्पेनले ढुक्कले जित्छ होइन। उनीहरूको सुटआउट राम्रो छ, उनीहरूले अहिलेसम्म र हाम्रो लास्ट टाइमको के अरे युरो पनि स्पेनले जित्या हो। त्यही भएर चाहिँ मैले यो गो थ्रु चाहिँ मैले चाहिँ मिलियन्स एन्ड बिलियन्स फ्यानको अब सपना चाहिँ यहीँ टुट्नेवाला छ होइन। मेरो प्रेडिक्सन अनुसार चाहिँ मेरो गट फिलिङ हो होइन। म यहाँ कुनै यो स्ट्याट्स लिएर आएको छैन, केही गरेको छैन, म त्यस्तो विधि पण्डित पनि होइन। त्यही भएर यो यसमा चाहिँ मैले चाहिँ स्पेनलाई चाहिँ गो थ्रु गराइदिन्छु। पोर्चुगलको चाहिँ समाप्ति भयो यो वर्ल्ड कपको चाहिँ।
क्रिस्टियानो रोनाल्डोले सकियो।
अब सकियो।
यहाँबाट जर्नी
योभन्दा धेरै अगाडि बढ्न चाहिँ प्रोभाब्ली गाह्रो छ मेरो प्रेडिक्सन अनुसार। अब यहाँ चाहिँ धेरै चेन्ज हुनसक्छ, यहाँको केही पनि नमिल्ने हुनसक्छ होइन।
ओके, ठिक छ। ओके।
तर मेरो प्रेडिक्सन अनुसार चाहिँ रिजन के हो भन्दाखेरि स्पेन एकदम टफ छ, सबै डेप्थ छ, जे पनि छ।
हुन्छ।
स्पेनले गो थ्रु इजिली नै गर्छ, कुनै गाह्रो चाहिँ छैन।
Okay okay.
र युएसए र बेल्जियममा USA र बेल्जियममा यो गेम नि एकदमै ट्रिकी चाहिँ हुन्छ।
USA versus Belgium.
तर पनि बेल्जियममा युएसएमा मलाई एकदमै डाउट छ को को जान सक्ला भनेर। तर पनि अलिकति राम्ररी हेर्दाखेरि चाहिँ बेल्जियम चाहिँ सायद यस्तो कन्ट्री होला कि यो कतिवटा गेम अहिलेसम्म 18वटा हो कि कतिवटा गेम खेलिसक्यो, हारेको छैन बेल्जियमले पास्ट।
हो र?
अँ, त्यही भएर चाहिँ बेल्जियमलाई चाहिँ यो क्वालिफायर गेम हो यो सायद पास्ट भन्नाले पनि वर्ल्ड कप क्वालिफायर गेम चाहिँ एउटा पनि नहारिकन चाहिँ क्वालिफाई भएको हो बेल्जियम चाहिँ है। त्यही भएर चाहिँ मैले चाहिँ बेल्जियमलाई गो थ्रु दिन्छु, युएसएको चाहिँ सफर यहीँ सकिन्छ। र हाम्रो यहाँ ब्राजिल र सेनेगल छ। ब्राजिल र सेनेगल पनि एकदमै गाह्रो गेम छ यो। ब्राजिल जान अगाडि बढ्न सक्छ, नबढ्न सक्छ। सेनेगलको एकदम डेप्थ राम्रो छ। तर पनि मैले चाहिँ फेरि पनि अब हेड कोचलाई चाहिँ बिलिभ नै गर्छु, उसले उसको ट्याक्टिक्स राम्रो छ, त्यही भएर म ब्राजिललाई गो थ्रु दिन्छु।
ब्राजिल।
हाम्रो आउँछ यहाँ इङ्ल्यान्ड र मेक्सिको। यो गेम चाहिँ अब सबको फेभरेट नै होला, सबले गेस गरिसकेको छ होला।
मेक्सिकन।
इङ्ल्यान्डलाई गो थ्रु दिन्छु म, कुनै डाउट छैन।
ओके।
र अर्जेन्टिना र टर्कीमा यसमा नि कुनै डाउट छैन, इजिली अर्जेन्टिना गो थ्रु गर्छ।
ओके।
र यहाँ आउँछ क्यानाडा र कोलम्बिया। यसमा नि कुनै डाउट छैन, कोलम्बिया इजी गो थ्रु गर्छ। र हाम्रो होस्ट कन्ट्रीहरू सबैजना राउन्ड अफ 16बाट नै नकआउट हुन्छन्, कुनै पनि होस्ट कन्ट्री अगाडि बढ्दैन। अब हामीबाट अब सरी, हामी बढौँ अब राउन्ड अफ क्वार्टर फाइनलमा आइयो क्या हामी होइन?
राउन्ड अफ एट। आयो, हजुर हजुर।
क्वार्टर फाइनलमा आइयो। क्वार्टर फाइनलमा अब हाम्रो छ फ्रान्स र नेदरल्यान्ड। यो पनि क्रेजी गेम हुन्छ। नेदरल्यान्डले के गर्न सक्छ भने लास्ट वर्ल्ड कप पनि देखियो, अर्जेन्टिनालाई दुई गोल कमब्याक गरेर पेनाल्टीमा सुटर भयो, हामीले धेरै देखियो होइन। तर पनि फ्रान्स एकदम टफ छ, गाह्रो छ, फ्रान्सले हराउनलाई धेरै गाह्रो छ।
फ्रान्सलाई गाह्रो छ।
फ्रान्सलाई म गो थ्रु दिन्छु।
ओके।
र यताबाट स्पेन र बेल्जियम छ, विदाउट डाउट स्पेन जान्छ।
स्पेन।
र हाम्रो यता ब्राजिल र इङ्ल्यान्ड छ।
ब्राजिल र इङ्ल्यान्ड।
ब्राजिल र इङ्ल्यान्ड छ। अब हाम्रो सायद यहीँसम्म नै होला सफर ब्राजिलको, योभन्दा धेरै अगाडि जान सक्दैन अब ब्राजिल। इङ्ल्यान्डको टिम धेरै धेरै नै माथिको इङ्ल्यान्ड टिम हो, इङ्ल्यान्डको धेरै छ। र यसमा चाहिँ योपालि चाहिँ मैले भन्छु नि, जतिखेर पनि म कोचलाई बिलिभ गर्छु भनेर, इङ्ल्यान्डको कोच पनि थोमस टुकल हो। थोमस टुकल म 2021को च्याम्पियन्स लिग सम्झिन्छु, कसरी थोमस टुकलले चेल्सीको टिमले पेप गार्डियोलाको one of the best Manchester City टिमलाई कसरी 1-0ले च्याम्पियन्स लिगको फाइनलमा हराएको थियो। उसको ट्याक्टिक्समा धेरै बिलिभ गर्छु। त्यही भएर यसपालि म हेड कोचलाई बिलिभ गरेर चाहिँ इङ्ल्यान्डलाई चाहिँ गो थ्रु दिन्छु। ब्राजिलको सफर चाहिँ यहीँसम्म चाहिँ सकिन्छ।
इङ्ल्यान्ड। ओके।
र यहाँ चाहिँ अब हाम्रो आउँछ अर्जेन्टिना र कोलम्बिया। हाम्रो लास्ट लास्ट कोपा अमेरिकाको के अरे फाइनलिस्टहरू यिनीहरू। र त्यतिखेर अर्जेन्टिनाले कोलम्बियालाई गेममै जितेको थियो, न पेनाल्टी न एक्स्ट्रा टाइम, उनीहरूले विदिन 90 मिनट्समा गेम जितेको हो। र कोलम्बियाले योपालि रिभेन्ज लिन नि सक्छ, नलिन नि सक्छ। तर पनि अर्जेन्टिनाले हुकर को गो थ्रु चाहिँ गर्छ, यो सेमी फाइनलमा चाहिँ गो थ्रु चाहिँ गर्छ।
ओके।
र हामी सेमी फाइनलमा बढौँ।
अब अब सेमी फाइनल पुग्यौँ हामी।
फ्रान्स र स्पेन छ। यो गेम चाहिँ अब एकदमै टफ छ।
तर अब यहाँ हार्ट ब्रेक हुनसक्छ धेरैजनाको, होइन? तर अब मान्छेले सोचिरहेको छ होला, फेरि अब फ्रान्सले फेरि पनि अब फाइनल खेल्ने भयो, होइन, भनेर। तर हामी चाहिँ अब फ्रान्सको चाहिँ यहीँसम्म नै हो, योभन्दा धेरै अगाडि चाहिँ जान सक्दैन। मैले स्पेनलाई चाहिँ फाइनल छु।
पछिल्लो पछिल्लो दुईवटा फाइनल खेलेको फ्रान्स यहाँबाट सकिन्छ त?
यहाँबाट सकिन्छ।
सेमी फाइनलबाट?
मेरो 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 प्रेडिक्सन अनुसार चाहिँ यहाँबाट अगाडि जाँदैन फ्रान्स चाहिँ, किनभने फ्रान्सको जहिले पनि प्रब्लम के छ भन्दाखेरि चाहिँ उनीहरूसँग सुपर स्टार छ, सबै कुरा छ, होइन? टिम उनीहरूको पनि त्यही हो, टिम चाहिँ उनीहरूको पनि त्यो एउटा टिम कम्युनिकेसन चाहिँ छैन। उनीहरू सबैजना सुपर स्टार हो, होइन? सुपर स्टार सुपर स्टार भएको भएर चाहिँ उनीहरू अगाडि बढेको र अहिलेसम्म पनि उनीहरू दुइटा दुईवटा फाइनल खेलेको नि हो। र हामीले लास्ट टाइम अर्जेन्टिनाको र फ्रान्सको वर्ल्ड कप सम्झिँदाखेरि पनि उनीहरूले कमब्याक गरेको हो, तर त्योभन्दा अगाडि 60 मिनट 70 मिनटसम्म अर्जेन्टिनाले चुक्क पनि हुन दिएको थिएन फ्रान्सलाई, किनभने उनीहरूको त्यो टिमको कमजोरी भएर हो।
ओके।
र त्यो टिमको कमजोरीलाई कसरी निकाल्नुपर्छ र कसरी ओभरकम गर्नुपर्छ स्पेनलाई बाहेक कसैलाई थाहा हुँदैन। स्पेनले एकदम बेस्ट खेल्छ है।
ओके ओके। स्पेन।
अब हाम्रो यहाँ आउँछ अर्जेन्टिना र इङ्ल्यान्ड, होइन? अर्जेन्टिना इङ्ल्यान्ड यो यो गेम क्रेजी हुनसक्छ, यो गेम क्रेजी नै हुनसक्छ। तर पनि मैले चाहिँ इङ्ल्यान्डलाई मैले कहिले इङ्ल्यान्ड जहिले पनि त्यही हो, सेमी फाइनल क्वार्टर फाइनलसम्म जहिले पनि पुग्छ। तर इङ्ल्यान्ड इङ्ल्यान्ड यहाँ इङ्ल्यान्डलाई अब यो धेरै गाह्रो छ योपालि चाहिँ इङ्ल्यान्डलाई अब यो सेमी फाइनलदेखि अगाडि बढ्नलाई। र अर्जेन्टिनाले इङ्ल्यान्डलाई न पेनाल्टी सुट आउट न एक्स्ट्रा टाइम, इङ्ल्यान्डले अर्जेन्टिनालाई, अर्जेन्टिनाले इङ्ल्यान्डलाई नाइन्टी नाइन्टी मिनट्समा चाहिँ मजाले जित्छ।
90 मिनटमै जित्छ।
त्यो पनि एक दुई गोलले होइन, तिन गोलले जित्न सक्ने प्रोभाबिलिटी चाहिँ मैले देख्छु मजाले नै।
अब हाम्रो फाइनलिस्ट, हाम्रो दुईटा टिम स्पेन र अर्जेन्टिना।
हाम्रो फाइनलिस्ट आयो हाम्रो स्पेन र अर्जेन्टिना। हाम्रो यो चाहिँ फिनालिसिमाको नि पनि फाइनलिस्ट थियो लास्ट इयर, तर फिनालिसिमामा होपफुली हुन सकेन।
ओके।
तर हाम्रो फिनालिसिमाको फाइनलिस्टको अब हाम्रो गेम चाहिँ हाम्रो वर्ल्ड कप फाइनलमा देख्ने चाहिँ धेरै प्रोभाबिलिटी देखेको छु मैले। र यसपालि पनि अब यसमा चाहिँ मेरो टोटल्ली गट हो, टोटल्ली गट फिलिङ हो, कुनै स्ट्याटिस्टिक छैन, कुनै केही छैन, कुनै रेकर्ड छैन।
ओके।
त्यही भएर चाहिँ मैले चाहिँ पिक गर्छु, पुरै गट फिलिङ हो। प्लिज फरगिभ मी, म चाहिँ जिताउँछु अर्जेन्टिनालाई।
चौथो स्टार थप्ला त यसपालि अर्जेन्टिनाले?
मेरो त्यही नै छ हो, गाह्रो छैन उनीहरूको अलिकति पाथ गाह्रो छैन, हामीले पाथ हेर्दै आइन्छ यहाँ उनीहरूसँग त्यही हो। जस्तै अब यहाँबाट ब्राजिल आएको भए पनि पनि अर्जेन्टिनाले ब्राजिललाई जित्छ। हाम्रो कोपा अमेरिका हेर्न सकिन्छ, लास्ट टाइम खेलेको ब्राजिलसँग अर्जेन्टिनाले मजाले जितेको गेम हो, होइन? र मानौँ अब।
तर फ्रान्ससँग चाहिँ अघिल्लो वर्ल्ड कपमा फ्रान्ससँग चाहिँ एकदमै धौधौ परेको थियो अर्जेन्टिनालाई पनि हामीले देखाएको थियौँ।
उम्, उम्,
केलियन एम्बाप्पे एक्लैले तिन गोल फर्काएका थिए।
उम्, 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 उम्।
के भनेपछि अर्जेन्टिनाले जित्छ?
मेरो प्रेडिक्सन अनुसार जित्छ भन्ने त त्यस्तो कुनै त्यो उस गरेर हुँदैन, तर पनि अर्जेन्टिना सेमी फाइनल फाइनलसम्म चाहिँ गो थ्रु चाहिँ गर्नुपर्छ, किनभने त्यस्तो ब्राकेट गाह्रो छैन।
ओके। जे होस् एउटा। तर
जस्तै हामीले माथिको ब्राकेट हेऱ्यो भने चाहिँ जस्तै माथिको ब्राकेट हेऱ्यो भने चाहिँ जर्मनी, फ्रान्स, नेदरल्यान्ड अनि पोर्चुगल, स्पेन, एकदम टफ ब्राकेट छ माथिको चाहिँ। अनि बेल्जियम भयो, टफ ब्राकेट छ माथिको चाहिँ, होइन? तर तलको ब्राकेट हेऱ्यौँ भने चाहिँ हाम्रो ब्राजिल छ, सेनेगल हो, इङ्ल्यान्ड हो, होइन? त्यसपछि अनि कोलम्बिया हो, त्यति नै हो। तर उनीहरू त्यस्तो विधि त्यो गाह्रो टिम पनि होइन उनीहरूलाई ट्याकल, किनभने अर्जेन्टिनासँग के छ भन्दाखेरि अलरेडी वर्ल्ड कप जितेको एक्सपिरियन्स छ, होइन?
अँ,
अनि उनीहरूको अहिले अब त्यो पहिला खेलेको टिम हो, पहिला खेलेकै टिमहरू नै 17 जना प्लेयरहरू के अरे सिलेक्ट भएको छन्, होइन? तर तर हाम्रो कन्सपिरेसी के छ भन्दाखेरि चाहिँ त्यही वर्ल्ड कपको त्यही पहिलाको विनिङ टिमै ल्यायो भने चाहिँ धेरै गाह्रो हुन्छ जित्नलाई, पुग्न, अगाडि बढ्न उनीहरूलाई गाह्रो हुन्छ भन्ने चाहिँ छ, होइन?
टोटल्ली।
तर पनि उनीहरू अझै स्टिल यङ छन्, स्टिल सबैजना आफ्नो 25-26 वर्ष 27 वर्षको एजमै छन्, होइन?
ओके।
हाम्रो सबैभन्दा बुढो भनेको लियोनल मेसी, ओटामेन्डी हो। हाम्रो त्यही नै हो, त्यो दुईजनै हो हाम्रो, त्योभन्दा धेरै धेरै बुढो छैन। हाम्रो टाग्लियाफिको छ अर्को, 34 वर्षको हो क्या हो त्यो, होइन? तर टिम डेप्थ छ। मेन टिम मेन भनेको चाहिँ उनीहरूसँग एकदम उनीहरूको चाहिँ टिम एउटा टिम चाहिँ एकदम गुदा भरेको छ। उनीहरू मरिमरि प्रेस गरेर खेल्छ, उनीहरूको टिमको लागि खेल्छ, कहिले पनि उनीहरू आफ्नो नामको लागि खेल्दैन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो टिमहरू चाहिँ अगाडि नै बढ्छ। र हाम्रो यो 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 अलिकति यो हाम्रो पण्डितहरू, ठुल्ठुलो पण्डितहरू, कोचहरूलाई सोध्यो भने पनि उनीहरूले जहिले पनि सुपरस्टारलाई भन्दा पनि आफ्नो एउटा टिम बिल्डलाई चाहिँ उनीहरूले जहिले पनि प्रायोरिटी दिन्छ र त्यसमा चाहिँ धेरै रिजन छ किन दिन्छ भनेर चाहिँ।
जे होस्। जे होस्, मामाले यो आफैले डाइरेक्ट ल्याएर अर्जेन्टिनालाई जिताउनु भएको होइन, उहाँले सबै यसको इक्जाम्पलहरू, यसको रिजन पनि दिइसक्नु भएको छ पछाडि। अभियसली अब यो हाम्रो प्रेडिक्सन मात्र हो, कुनै पनि फ्यानहरूले चित्त दुखाउनु पर्दैन, किन यो हाम्रो प्रेडिक्सन हो। तपाईँहरूको प्रेडिक्सन पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ पक्कै पनि। अब हरेक मान्छेको आफ्नो प्रेडिक्सन हुन्छ, सबैको पर्सपेक्टिभ एउटै हुँदैन। यो चाहिँ मामाको प्रेडिक्सन हो। यो फाइनलमा अर्जेन्टिनाले जित्छ। ठिक छ मामा, तपाईँलाई एकदम बधाई छ, शुभकामना छ, अर्जेन्टिनाले जितोस्। फेरि पनि लगभग पछिल्लो 50 वर्षको अन्तरमा दुई पटक वर्ल्ड कप लगातार कसैले पनि जितेको छैन। मलाई जहाँसम्म लाग्छ, हामीले त्यो मैले धेरै हेरेको थिएँ त्यो कुराहरू, त्यसमा त्यो थिएन। हजुरलाई अल the best र अर्जेन्टिनालाई पनि अल the best. र के छ, तपाईँ अन्तिममा हाम्रो भ्युवरलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब यो प्रेडिक्सन लिएर चाहिँ do not hate me। यो पुरै मेरो एकदम पर्सनल, एकदमै पर्सनल हो, मेरो बायस पनि भन्न सकिन्छ, होइन? तर पनि मैले अब अभियस रिजन दिएको छु। मैले एकदमै रियल, एकदम रियलिस्टिक भएर चाहिँ मैले रिजन दिएको छु। त्यो कुनै त्यो अँध्यारोमा झटारो हाने जस्तो चाहिँ गरेको छैन। त्यही भएर पर यहाँबाट टोटल्ली चेन्ज हुनसक्छ, ग्रुपैदेखि नै चेन्ज हुनसक्छ प्रेडिक्सन मेरो। त्यो नहुने होइन, यो मेरो प्रेडिक्सन हो। म कुनै अब हामी अहिले एआईको जमानामा च्याट जिपिटीलाई सोध्यो भने पनि उसले पनि त्यो प्रेडिक्ट गरेको पनि पोसिबल हुँदैन। म त एउटा ह्युमन हो, ह्युमन एरर जसरी पनि हुन्छ। र एट the and ल, thank you भान्जा and thank you to the Sports On for giving me this opportunity. Also, this is my very first time, like kind of this video, and I'm looking forward to make such video with you in coming days as well. So
Okay, thank you. Thank you हजुरको एकदम अमूल्य समयलाई धन्यवाद।
Thank you. And also subscribe to the Sports On, and you can follow to the Facebook page like the Sports On. There's a page.
र भ्युवरलाई पनि मामाले बुझिसक्नु भएको छ कसले जित्छ यसपालिको वर्ल्ड कप भनेर। यो मामाको पर्सपेक्टिभ मात्र हो, कसैले पनि नेगेटिभली नलिनु होला। र तपाईँहरूको प्रेडिक्सन अनुसार कसले जित्छ त्यो पनि कमेन्टमा छोडिदिनु होला। ओके मामा, अब इन्ड भयो है त। ओके, बाई मामा, टेक केयर।
बाई।